स्वागत छ सम्पूर्णलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मधेस प्रदेशको तेस्रो तह वन रक्षक पदको नयाँ पाठ्यक्रमको बारेमा बताउनेछु। यदि तपाई पनि मधेस प्रदेशको तेस्रो तहको वन रक्षक पदको तयारी गर्दै हुनुहुन्छ भने कृपया यो पाठ्यक्रमको आधारमा तयारी गर्नुहोला, किनभने धेरै साथीहरूलाई थाहा हुँदैन कि यसको लिखित परीक्षा चाहिँ कति पूर्णाङ्कको हुन्छ र यसको शारीरिक परीक्षा चाहिँ कति पूर्णाङ्कको हुन्छ तथा यसको अन्तर्वार्ता चाहिँ कति पूर्णाङ्कको हुन्छ। सम्पूर्ण डिटेल्स यो भिडियो मार्फत तपाईहरुलाई आज बताउनेछु। त्यसै कारण साथीहरू यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला। यहाँ सबभन्दा पहिला पाठ्यक्रमको रूपरेखा हामी हेर्छौँ। यस पाठ्यक्रमको आधारमा निम्न अनुसार चरणमा परीक्षा लिइनेछ। प्रथम चरण चाहिँ तपाईको शारीरिक तन्दुरुस्ती परीक्षण हुनेछ, यसको पूर्णाङ्क चाहिँ 50 हुनेछ। द्वितीय चरणमा तपाईको लिखित परीक्षा हुनेछ, यसको पूर्णाङ्क चाहिँ 30 हुनेछ भने तृतीय चरणमा तपाईको अन्तर्वार्ता हुनेछ, यसको पूर्णाङ्क 20 हुनेछ। परीक्षा योजना यहाँ रहेको छ, चरणहरू रहेको छ, परीक्षा पूर्णाङ्क, उत्तीर्णाङ्क, परीक्षा प्रणाली, प्रश्न सङ्ख्या, अङ्क तथा समय। प्रथम चरणमा शारीरिक तन्दुरुस्ती परीक्षणमा यसको पूर्णाङ्क 50 हुनेछ भने उत्तीर्णाङ्क 25 हुनेछ। परीक्षा प्रणाली तपाईको प्रयोगात्मक हुनेछ, यसमा प्रश्न हुँदैन, यसमा समय चाहिँ हुन्छ साथीहरू। यसको बारेमा म तपाईहरुलाई तल बताउनेछु, भिडियोमा निरन्तर हेर्नुहोला भिडियो चाहिँ। द्वितीय चरणमा तपाईको लिखित परीक्षा हुनेछ, पूर्णाङ्क 30 र उत्तीर्णाङ्क 12 हुनेछ। परीक्षा प्रणाली तपाईको वस्तुगत बहुवैकल्पिक प्रश्न हुनेछ, 60वटा प्रश्न हुनेछ, 0.5 अङ्क दरले जम्मा 30 अङ्कको लागि। यसको समय चाहिँ 50 मिनट हुनेछ साथीहरू। त्यस्तै तृतीय चरणमा अन्तर्वार्ता हुनेछ, यसको पूर्णाङ्क चाहिँ 20 हुनेछ भने परीक्षा प्रणाली तपाईको मौखिक रूपमा सोधिनेछ। यहाँ केही यसको बुँदाहरू रहेको छ साथीहरू, यसको केही म दुई तिनवटा बुँदाहरू तपाईलाई भन्छु। 2 नम्बरमा रहेको छ प्रथम चरणको शारीरिक परीक्षणमा छनौट भएका उम्मेद्वारहरूले मात्र तन्दुरुस्ती परीक्षामा भाग लिन पाइनेछन्। तन्दुरुस्ती परीक्षामा तोकिएको प्रत्येक इभेन्टहरूमा छनौट हुँदै गई सबै इभेन्टहरू सफल भएका उम्मेद्वारहरूलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित गराइनेछ। त्यसपछि 3 नम्बरमा रहेको छ लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। त्यस्तै अर्को रहेको छ 4 नम्बरमा हाम्रो वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कटा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कटा पनि गर्ने छैन। यो हाम्रो भयो मुख्य मुख्य बुँदाहरू साथीहरू मैले बताएँ। त्यसपछि हाम्रो रहेको छ 8 नम्बरमा शारीरिक तन्दुरुस्ती परीक्षण साधन स्रोत उपलब्ध हुने तोकिएको स्थानमा मात्र हुनेछ। र त्यसपछि अर्को रहेको छ 10 नम्बर बुँदामा पाठ्यक्रम लागू मिति हाम्रो रहेको छ 2081 साल 8 को महिना 11 गतेदेखि यो पाठ्यक्रम लागू भएको छ। त्यसपछि हाम्रो रहेको छ यहाँ सिलेबस चाहिँ तपाईँको शारीरिक तन्दुरुस्ती परीक्षण रहेको छ हाम्रो प्रथम चरण शारीरिक तन्दुरुस्ती परीक्षणको योजना। क नम्बरमा शारीरिक परीक्षण, यो चाहिँ हाम्रो 50 पूर्णाङ्क हुन्छ साथीहरू, यसमा उत्तीर्णाङ्क हाम्रो 25 हुन्छ। 1 नम्बरमा पुरुषको लागि र यो महिलाको लागि छुट्टै छुट्टै हुन्छ साथीहरू। 1 नम्बरमा उचाइ पुरुषको हकमा 5 फिट 2 इन्च हुन्छ भने महिलाको हकमा 5 फिट। छाती चाहिँ पुरुषको हकमा 31 देखि 33 इन्च हुनुपर्छ, महिलाको पर्दैन। ओजनमा चाहिँ तपाईँको पुरुषको 50 केजी भने महिलाको 42 केजी। 4 नम्बरमा आँखा परीक्षण +2 देखि -2 भन्दा कमजोर नभएको र महिलाको हकमा पनि +2 देखि -2 भन्दा कमजोर नभएको। त्यसपछि 5 नम्बरमा रहेको छ कलर भिजन टेस्टमा रङ पहिचान सम्बन्धी दोष नभएको पुरुष हकमा भयो भने महिलाको हकमा पनि रङ पहिचान सम्बन्धी दोष नभएको। त्यस्तै हाम्रो रहेको छ ख नम्बरमा तन्दुरुस्ती परीक्षा। 1 नम्बरमा परीक्षाका इभेन्टहरू यस प्रकार रहेको छ। 200 मिटर दौड पूर्णाङ्क यसको 20 हुनेछ। त्यसपछि 3000 मिटरको दौड यसको पूर्णाङ्क पनि 20 हुनेछ। रुख चढ्ने यसको पूर्णाङ्क 5 हुनेछ। पौडी खेल्ने यसको पूर्णाङ्क पनि 5 हुनेछ। यहाँ कैफियतमा केही कुरा लेखिएको छ साथीहरू। यस परीक्षाका इभेन्टहरू सुरु गर्दा सिङ्गल नम्बर 1 देखि क्रमशः 4 सम्म गर्नुपर्नेछ। सिङ्गल नम्बर 1 अर्थात् अगाडिको इभेन्टमा असफल हुने उम्मेद्वारहरू त्यसपछिको इभेन्टमा सहभागी हुन पाउने छैन। जस्तैमा यो भनाइको अर्थ के हो भने साथीहरू, जस्तैमा तपाईँले यो 200 मिटरको दौड पुरा गर्नु भएन भने तपाईँले 3000 मिटरको दौडमा सहभागी गराउने छैन। अर्को रहेको छ नोटमा तन्दुरुस्ती परीक्षाको मूल्याङ्कन विधि। 200 मिटरको दौड चाहिँ तपाईँको कसरी मूल्याङ्कन गर्नेछ भने 28 सेकेन्डसम्म तपाईले यदि त्यो 200 मिटर दौड पार गर्नुभयो भने तपाईलाई 20 अङ्क, 28.1 सेकेन्डदेखि 32 सेकेन्डसम्म पार गर्नुभयो भने 15 अङ्क, 32.1 सेकेन्डदेखि 36 सेकेन्डसम्म पार गर्नुभयो भने 10 अङ्क, 36.1 सेकेन्ड वा सोभन्दा बढी समय भयो भने तपाईँ असफल हुनेछ। त्यस्तै यहाँ महिलाको हकमा 34 सेकेन्डसम्म 20 अङ्क, 34.1 सेकेन्डदेखि 38 सेकेन्डसम्म 15 अङ्क, 38.1 सेकेन्डदेखि 42 सेकेन्डसम्म 10 अङ्क र 42.1 सेकेन्ड वा सोभन्दा बढी भएमा महिलाको हकमा पनि असफल हुनेछ। त्यस्तै 3000 मिटरको दौडमा पुरुषतर्फ 12 मिनटसम्म 20 अङ्क, 12.1 मिनटदेखि 14 मिनटसम्म 15 अङ्क, 14.1 मिनटदेखि 16 मिनटसम्म 10 अङ्क र 16.1 मिनटभन्दा बढी भएमा असफल हुनेछ। भने महिलाको हकमा 14 मिनटसम्म 20 अङ्क, 14.1 मिनटदेखि 16 मिनटसम्म 15 अङ्क, 16.1 मिनटदेखि 18 मिनटसम्म 10 अङ्क र 18.1 मिनटभन्दा बढी भयो भने महिलाको हकमा पनि असफल हुनेछ। त्यस्तै हाम्रो रुख चढ्ने रहेको छ साथीहरू, पुरुषको हकमा 7 मिटरसम्म रुख चढ्ने भए 5 अङ्क, यदि 7 मिटरसम्म रुख चढ्न नसक्ने भए तपाईको असफल हुनेछ र महिलाको हकमा 5 मिटरसम्म रुख चढ्नुपर्छ, त्यसको लागि 5 अङ्क, यदि 5 मिटरसम्म रुख चढेन भने त्यो असफल हुनेछ। त्यस्तै पौडी खेल्ने नदी नाला ताल स्विमिङ पुलमा तपाईको यो पुरुषको हकमा 4.5 मिटरसम्म दूरी पौडी खेल्न सक्नुपर्छ, त्यसको लागि 5 अङ्क, 4.5 मिटरसम्म पौडी खेल्न नसक्नेलाई असफल गराइनेछ र महिलाको हकमा 3.5 मिटरसम्म दूरी पौडी खेली तर्न सक्नुपर्छ, त्यसको लागि 5 अङ्क, यदि त्योभन्दा कम भयो भने असफल हुनेछ। त्यसपछि अर्को रहेको छ हाम्रो द्वितीय चरण लिखित परीक्षामा 1 नम्बरमा मधेस प्रदेशमा पाइने वन जङ्गल वनस्पति वन्यजन्तुहरूको किसिम र वन प्रजातिहरूबारे जानकारी हुनुपर्छ। यसबाट तपाईको लिखित परीक्षामा प्रश्न सोधिन्छ, त्यो बहुवैकल्पिक हुन्छ, मैले अघि नै बताइदिएछु। 2 नम्बरमा रहेको छ मधेस प्रदेशमा पाइने जडीबुटी तथा गैरकाष्ठ वन पैदावारहरूको सामान्य परिचय र उपयोगिता। 3 नम्बरमा दिगो वन व्यवस्थापनबारे सामान्य जानकारी। 4 नम्बरमा वनमा रुख छपान, काटान, मुछान र काठगदीबारे सामान्य जानकारी। 5 नम्बरमा रहेको छ माउ रुख पहिचान, बिउ बिरुवा सङ्कलन, नर्सरी कार्य, बिरुवा उत्पादन र वृक्षारोपण। 6 नम्बरमा जैविक विविधता संरक्षण सम्बन्धी प्रमुख चुनौतीहरूबारे सामान्य जानकारी। 7 नम्बरमा रहेको छ दुर्लभ तथा प्रतिबन्धित साइटिस अनुसूचीमा उल्लेखित समेत वनस्पति र वन्यजन्तुहरूबारे जानकारी। 8 नम्बरमा रहेको छ जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण तथा अनुकूलन सम्बन्धी जानकारी हुनुपर्छ। 9 नम्बरमा मानव वन्यजन्तु बीचको द्वन्द्व निपटीकरण। 10मा वन पैदावारहरूको ओसार प्रसार र टाँचा, सिल, दरपीठ, छोट पुर्जीबारे सामान्य जानकारी। 11 नम्बरमा मधेस प्रदेशमा पर्यटन विकास सम्भावना र चुनौतीहरू। 12 नम्बरमा रहेको छ चुरे संरक्षण तथा व्यवस्थापनमा देखिएका समस्या र चुनौतीहरू। 13 नम्बरमा रहेको छ राष्ट्रिय वन सरकारद्वारा व्यवस्थित वन, सामुदायिक वन, काबुलियत वन, साझेदारी वन, धार्मिक वन, वन संरक्षण क्षेत्र, कृषि वन र निजी वन विकास तथा व्यवस्थापन सम्बन्धी जानकारी। त्यस्तै 14 नम्बरमा रहेको छ वन संरक्षणमा देखिएका मुख्य समस्या चुनौतीहरू, जस्तैमा वन डढेलो, चोरी शिकार, अतिक्रमण र चरीचरण। 15 नम्बरमा वन जङ्गल संरक्षण तथा वन अपराध नियन्त्रण, वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू। 16 नम्बरमा रहेको छ वन र वन्यजन्तु अपराध र यस सम्बन्धी लागू हुने कानुनबारे सामान्य जानकारी। 17मा हिरासतमा रहेका अभियुक्तहरूको बारेमा ध्यान दिनुपर्ने कुराहरू। 18मा वन विकाससँग सम्बन्धित प्रचार प्रसारका तरिकाहरू, सामग्री तथा तिनको उपयोगिता। 19मा प्रादेशिक वन तथा वातावरण मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठनिक संरचना, कार्य जिम्मेवारी तथा कार्यप्रक्रियाबारे जानकारी। 20मा रहेको छ सङ्घीय तथा प्रादेशिक वन ऐन नियमावली, निर्देशिका, कार्यविधि र मापदण्डहरूको सामान्य जानकारी। 21 नम्बरमा रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र नियमावली 2030 बारे सामान्य जानकारी। 22 नम्बरमा प्रदेश निजामती सेवा ऐन 2077, प्रदेश निजामती सेवा नियमावली 2079, प्रदेश लोकसेवा ऐन 2076, प्रदेश लोकसेवा नियमावली 2078 का मुख्य व्यवस्थाहरूबारे सामान्य जानकारी। यो हाम्रो भयो लिखित परीक्षाको पाठ्यक्रम। यहाँ एउटा नमुना रहेको साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी तपाईँको लिखित परीक्षाको प्रश्नहरू आउनेछ, जसमा एउटा तपाईँले गोलो घेरा लगाउनु पर्छ। यो हाम्रो नमुना भयो। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र आगामीका दिनमा यस्तै शिक्षा सम्बन्धी रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।